धन्यवाद सत्प्रयास समूहका अभियन्ता एवं पत्रकार माधव बाबुलाई। यहाँहरूले सञ्चालनको क्रममा थाहा पाइसक्नु भएको छ, हामीले यहाँ तपाईँको यो गेटमा, च्यानल गेटमा चाहिँ सत्प्रयास समूह भनेर एउटा ब्यानर पनि झुन्ड्याएका छौँ। सत्प्रयास समूह चाहिँ 2072 सालमा हामीले स्थापना गरेको एउटा समूह हो, यो मञ्च हो र यो कुनै रजिस्टर भएको अथवा दर्ता भएको कुनै यो संस्था पनि होइन र यो सरकारी निकाय पनि होइन, यो चाहिँ एउटा लुज फोरम हो। यसको सुरुवाती चरणमा हामीले सचेतना अभिवृद्धि गर्नको लागि चाहिँ रेडियो चाहिँ अलिकति भरपर्दो माध्यम हुनसक्छ। हामी सशरीर समुदायमा पुग्न नसके पनि आवाजको दुनियाँबाट हामी चाहिँ समुदायमा एउटा सचेतना अभिवृद्धि गर्नलाई रेडियो कार्यक्रम थ्रु चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले सुरुमा त्यसरी प्रारम्भ भएको हो यो सत्प्रयासको एउटा अभियान। हाम्रो यात्रा भन्ने चाहिँ रेडियो कार्यक्रम हामीले उत्पादन गर्थ्यौँ, त्यसरी हामीले चाहिँ काम गर्दै आएका थियौँ। त्यो 100 एपिसोडसम्म हामीले सञ्चालन गऱ्यौँ र त्यसको प्रभावकारिता पनि रह्यो। र सँगसँगै अझ हामीले पछिल्लो समयमा के अनुभूति गऱ्यौँ भन्दाखेरि त्यो आवाजको माध्यमबाट रेडियोबाट एउटा तरिकाबाट सचेतना हुन्छ, तर हामी प्रत्यक्ष रूपमा चाहिँ हाम्रो समय निकालेर हामी समुदाय स्तरमा गएर खास खास विषयमा र खास खास सवालहरूमा चाहिँ हामी छलफल गऱ्यौँ भने हाम्रो एउटा त्यसले अझ प्रभावकारी हुने हामीले देख्यौँ। र सँगसँगै चाहिँ समुदाय स्तरमा अलिकति त्यो जागरण र सचेतना मात्रै नभएर अलिकति समुदायका समस्याहरूलाई पनि हामीले नजिकबाट एउटा स्वास्थ्य समस्यालाई पनि हल गर्नुपर्छ अथवा सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले हामीले पछिल्लो समयमा स्वास्थ्य सचेतना सँगसँगै स्वास्थ्य शिविरहरू हामीले गऱ्यौँ। र यो हाम्रो सत्प्रयास भनेको एउटा सोचलाई अगाडि बढाएको मात्रै हो, तर यसमा चाहिँ सबै यहाँहरूलाई लागिराखेका होला, यो कुनै योजनाबाट अथवा कुनै सरकारी निकायबाट अथवा अरू नै हिसाबले चाहिँ एउटा बजेटको माध्यमबाट यो सम्बोधन भइरह होला र काम भइरह होला भन्ने यहाँहरूलाई लाग्न सक्छ। त्यो होइन, हामी सत्प्रयास भनेको नितान्त अघि हाम्रो माधवजीले भनिसक्नुभयो, हामी विभिन्न पेसामा छौँ, पेसामा भएकाले आफ्नो पेसा व्यवसाय गर्छौँ र त्यसबाट हामी समय निकालेर समुदायका आवश्यकता अथवा समुदायका सवालहरूमा हामी चाहिँ छलफल गर्नलाई अनि समुदाय स्तरमा गरेर केही न केही सेवा भावनाले काम गर्नलाई हामी समय निकाल्छौँ र त्यही किसिमले हाम्रा खर्च पर्चहरू पनि हामी आफैले चाहिँ भोलिन्टियरले चाहिँ त्यो खर्च गरेर हिँडिराखेका छौँ। यो काम चाहिँ हामीले किन पनि गरिरहेछौँ भने हाम्रो मानवता, सेवा भावना होइन, हाम्रो त्यो भावना सबैमा छ, तपाईँहरूमा पनि छ, तपाईँहरूको छरछिमेकमा, समाजमा तपाईँहरूले पनि कुनै न कुनै रूपमा चाहिँ समाजसेवा गरिराख्नु भएको छ, मानव सेवा गरिराख्नु भएको छ। त्यो हिसाबले हामीले पनि त्यो गरौँ न, त्यो एउटा संस्कारको रूपमा हामीले विकास गरौँ भन्ने हिसाबले पनि हामीले गरिराखेका हौँ। र हामीले सबै कुरा रोल्पा जिल्लामा हामीले नै गर्नुपर्छ भन्ने पनि होइन। हामीले यो गर्दाखेरि कुनै न कुनै ठाउँमा अर्को रचनात्मक प्रभाव पर्यो भने, सृजनात्मक रूपमा चाहिँ अरूले पनि गर्नुभयो भने यो एउटा चाहिँ संस्कारको रूपमा विकास हुन्छ भन्ने भावना हो। त्यसो भएर हामीले त्यसको अलावा सँगसँगै चाहिँ यही रेउगामा पनि यहीँ तल चाहिँ दाउरा बेचेर जीविकोपार्जन गर्नुहुन्छ, दुई भाइ हुनुहुन्छ, तपाईँहरूले चिन्नुहुन्छ, भत्किएर एकदमै बिजोग अवस्थामा थियो। त्यो हामीले त्यो उहाँहरूको घर भन्ने हामीले सोच बनायौँ, सत्प्रयास समूहले हामीले अभियान चलायौँ। तर सबैभन्दा बढी सहयोग गर्ने भनेको यहीँ रेउगाको, जो चाहिँ यहीँ बसोबास गरेको र वैदेशिक रोजगारमा र विभिन्न व्यवसाय पेसामा भएको रेउगाले युवाहरूले अनि सबैले चाहिँ सहयोग गर्नुभयो। यहीँको वन समूहले चाहिँ के भन्छ निःशुल्क काठहरू तपाईँहरूले नै निर्णय गरेर उपलब्ध गराउनु भयो। यहाँ निवर्तमान वडा अध्यक्षज्यू हुनुहुन्छ, यहीँ यो विवेशको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूले नै पहल गर्नुभयो होइन, उहाँहरू तपाईँहरूले नै गर्नुभयो। त्यो भनेको कसले काहीँ के हुन्छ भन्दाखेरि सुरुवात गरिदिने मान्छे चाहिन्छ कि त्यो सुरुवात कसैले गरिदियो भने सबैको ध्यान त्यहाँ पुग्छ, सबैले चाहिँ सहयोग गर्ने हुन्छ कि एक्लैले मैले गरेर पनि नपुग्ने होइन, तर चाहिँ सबै लागि पर्ने अवस्था चाहिँ वातावरण सिर्जना पनि हुनुपर्दछ। हाम्रो चन्द्रजी हुनुहुन्छ यही चाहिँ होइन, तपाईँहरूकै स्थानीय। अनि त्यसरी चाहिँ हामीले विभिन्न चरणमा यही स्कुलमा पनि विभिन्न खालका कार्यक्रम पनि गऱ्यौँ। यहीँनिर चाहिँ पर चाहिँ तपाईँहरूले नै भवन बनाइदिनु भएको छ। अपाङ्ग हाम्रो चाहिँ दलित तिन भाइ बहिनी हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हामी न्यानो सिरक भनेर वितरण गऱ्यौँ होइन। त्यो काम पनि हामीले उठाएरै गरेको। हाम्रो जगबहादुर चाहिँ यहीँ हुनुहुन्छ, उहाँले पनि विभिन्न किसिमले आफ्नो आफ्नो क्षेत्रबाट समाजसेवा गरिराख्नु भएको छ। अनि उहाँकै स्कुलमा देउरालीमा हामीले चाहिँ बालबालिका हुनुहुन्थ्यो जो चाहिँ एकदम अभिभावक गुमाएका अनि अभिभावकको आर्थिक अवस्था पनि एकदम कमजोर भएकाहरूलाई चाहिँ न्यानो स्वेटर पनि नभएको पुसमाको कठ्याङ्ग्रिँदो समयमा पनि एकदम ठुल्ठुलो कामले चाहिँ स्कुल गइरहेका भाइ बहिनीहरूलाई हामीले चाहिँ 30 जना भाइ बहिनीहरूलाई हामीले चाहिँ स्वेटर किनेर वितरण गऱ्यौँ। अनि त्यो हामीले नै कलेक्सन गरेको हो र यतिसम्म माहौल बन्यो कि म 3टा स्वेटर, म 5वटा स्वेटर किनेर दिन्छु, तपाईँहरू लगेर दिनुहोस् भन्ने वातावरण बन्यो कि त्यस्तो मनकारी हामी रोल्पाली छौँ, सबै छौँ। र पछिल्लो समयमा यो स्वास्थ्यको अभियान हामीले जब बाल कल्याणबाट सुरुवात गर्ने भन्यौँ, हामी दान खास गरी 6 वर्षको बाल भाइ बहिनीहरू अथवा 6-7 वर्षको भाइ बहिनीहरूले पहिलो दाँत फालेर नयाँ दाँत लिने अवस्था हो, समय हुन्छ। त्यसले गर्दा हामी कक्षा 2 का भाइ बहिनीहरूलाई चाहिँ दाँतको चाहिँ चेक जाँच गर्ने र दाँत चाहिँ फाल्नलाई पनि स्क्रिनिङ गरौँ भन्ने हिसाबले हामी त्यहाँ गरेका थियौँ, किन विद्यार्थी धेरै थिए। त्यो गर्ने बेला चाहिँ हाम्रो डाक्टर पूजा कुँवर हुनुहुन्छ, जो यही रोल्पा अस्पतालमा कार्यरत हुनुहुन्छ। उहाँ अरू डाक्टरभन्दा फरक भिन्न हो। हामीले जो भिन्न छ, जो खालको हामीले मैले अघि भने हाम्रो माधवजीले भन्नुभयो, त्यस्तो सोचबाट आएकाहरूसँग हामी टिम बिल्डिङ गर्छौँ, टिम बनाउँछौँ हामीले। हामी यो अध्यक्ष अनि संयोजक अनि भन्ने छैन, हामी अभियन्ता हो, सदस्य हो, हामी सबै सदस्यको रूपमा एउटै ऱ्याङ्कमा छौँ। अनि विगतमा पनि हाम्रा निजामती क्षेत्रका थुप्रै साथीहरू इन्जिनियर अहिले रोल्पा जिल्लाका विभिन्न पालिकाबाट सरुवा भएर अन्यत्र गइसक्नु भएको छ। विभिन्न चाहिँ एनजिओ आइएनजिओमा काम गर्न आएका व्यक्तिहरू पनि हुनुहुन्थ्यो, उहाँहरू अहिले सरुवा भइसक्नु भएको छ। उहाँहरू हुँदाखेरि पनि उहाँहरूले आफ्नो आफ्नो जागिर गरिराख्नु भएको छ, तर समय निकालेर केही न केही अर्थ चाहिँ आर्थिक रूपमा पनि खर्च गरेर हामीले चाहिँ यस्तो काम गर्थ्यौँ। र पछिल्लो समयमा पहिला चाहिँ डाक्टर अनिल पनि चाहिँ एकदमै दिलो ज्यानले समर्पित भएर यो अभियानमा जोडिनु भएको थियो, डाक्टर माकाजु पनि चाहिँ जोडिनु भएको थियो। अनि हामीले पछिल्लो समयमा डाक्टर पूजाको नेतृत्वमा हाम्रो कृष्णजी होइन, हाम्रो अलीजी होइन, लगायत हाम्रो पवनजी लगायतको यो दिपाजी जति पनि हुनुहुन्छ हाम्रो टिममा, उहाँहरू चाहिँ हस्पिटलमा उहाँहरूले काम गरेर सेवा दिए पुग्छ के, उहाँको करार सम्झौता अथवा उहाँको चाहिँ एउटा सम्झौताको हिसाबले होइन, उहाँको चाहिँ जब डिस्क्रिप्सनमा त्यो कुरा काफी छ उहाँहरूलाई चाहिँ, त्यही मात्रै काम गरे पुग्छ। तर चाहिँ उहाँहरूले पनि पछिल्लो समय रोल्पा जिल्लामा कति समस्या छ, गरिबी छ, अभाव छ, हस्पिटलसम्म आएर उपचार गर्न सक्दैनन् होइन। त्यो हिसाबले गर्दाखेरि हामी त्यो हस्पिटलबाट निस्किएर समुदाय स्तरमा पुगेर हामी यो सेवा दिन्छौँ है, हामी तत्पर छौँ भनेर उहाँ उत्साहित भएपछि हामी सत्प्रयासले किन योमा समन्वय नगर्ने भन्ने हिसाबले हामी गरेको। र हामी यो सन्देश पनि दिन चाहन्छौँ कि रोल्पा अस्पतालमा कार्यरत अथवा जिल्लाका अन्य निजामती क्षेत्रका सरकारी निकायमा कार्यरत जति पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू कोही कसै मेरो एक्सपिरियन्स अनुभव मेरो सेवा म समुदायमा गएर दिन चाहन्छु भनेर प्लेटफर्म तयार गरिदिनु पर्यो भने सत्प्रयास जुनसुकै हर हालतमा चाहिँ प्लेटफर्म तयार गर्न यो कोसिस गर्छ। त्यसो भए पनि पछिल्लो समय हामीले चाहिँ राङ्सीमा कृष्णजीहरू, हाम्रो डाक्टर तिलक चाहिँ पनि जोडिनु भएको छ। अनि उहाँ चाहिँ राङ्सीकै बासिन्दा भएको हुनाले हामी राङ्सीमै गऱ्यौँ। र हाम्रो यहाँनिर कहाँ जोडेर खोजिरहेछौँ त भन्दा हामीले शिक्षा क्षेत्रमा शिक्षा र स्वास्थ्यमा जागरण नलिकन हामीले केही गुणात्मक फड्को नमारिकन रोल्पा रूपान्तरण हुँदैन। अर्को कुरा चाहिँ समाजको आर्थिक चाहिँ प्रगति उन्नति नगरिकन हाम्रो समाज माथि उठ्न सक्दैन। त्यसो भए हुनाले यी कुराहरूमा पनि हामी जागरण फैलाउने अथवा सचेतना अभिवृद्धि गर्ने गर्छौँ। त्यसो भएको हुनाले हामीले चाहिँ विद्यालयमा पुगेर राङ्सीमै पनि स्वास्थ्य शिविर भयो कृष्णजी तिलकजीहरूको कारणले गर्दाखेरि त्यहाँ 575 जनाको चाहिँ हामीले चाहिँ शिविर सञ्चालन गऱ्यौँ, चेक जाँच गऱ्यौँ। डाक्टर सोम आले नै यहाँको चाहिँ प्रमुख नै त्यहाँ गएर सेवा दिनुभयो। डाक्टर सबिना दाङबाट यहाँ आउनुभयो, सानो बच्चालाई दुधे बच्चालाई छोडेर उहाँ त्यहाँ गएर सेवा गर्नुभयो। यो पवित्र मनले गरेको सेवा र कुनै पेइङको हिसाबले कुनै सुविधा लिएर गर्ने कुराले सन्तुष्टि दिँदैन। मान्छेले जब आफ्नो घाँस काटेर अथवा आफ्नो चाहिँ समय व्यवस्थापन गरेर निःशुल्क रूपमा कुनै पनि आर्थिक चाहिँ लोभ लालच बिना चाहिँ त्योभन्दा माथि उठेर एउटा मानवताको भावना र एउटा सेवाको भावनाले समुदायमा जान्छ, दुखी गरिबको अभावमा पिल्सिएका मान्छेको घाउमा मलम लगाउँछ नि, त्यसपछिको आनन्द सन्तुष्टि भन्ने कुरा बेग्लै हुन्छ। यो हरेक मान्छेले गरिराखेको हुन्छ। यो हाम्रो मानवको पुँजी पनि हो। यो सभ्यताको क्रममा मानव इतिहासदेखि यो गर्दै आएका हुन्। हाम्रा पुर्खाहरूले चाहिँ चौतारी बनाउँथे होइन, कुनै जाति समुदायमा चौतारी बनाउने, बरपिपल लगाउने, शीतलता दिने, धरम पानी राख्ने, होइन, यस्ता कामहरू गर्दै आएका हुन्, बचत घरहरू बनाएका हुन्। त्यसकारण हामी त्यसको कडीमा बदलिँदो सन्दर्भ हामी त्यसरी जोडिरहेका छौँ। त्यसो भएको हुनाले हामीले यसरी काम गर्दै आइरहेका छौँ र हामीले विद्यार्थीहरूलाई अलिकति फोकस गरेर शैक्षिक क्षेत्रमा आफ्नो लक्ष्य के हो त भनेर हामी कम्तीमा 8-9 क्लासमा पढ्ने भाइ बहिनीहरूलाई चाहिँ आफ्टर एसएससी पछि चाहिँ कस्तो बाटो रोज्ने, के सम्भावना छन् भन्ने बारेमा पनि हामीले चाहिँ अलिकति त्यो क्षेत्रमा अब्बल भएका व्यक्तिहरूलाई ल्याएर विद्यालय विद्यालयमा चाहिँ ओरिएन्टेसन दिने पनि काम गरिरहेका छौँ होइन विगतमा। अनि एसए दिइरहेका विद्यार्थीहरूलाई त्यसरी हामीले अलिकति ग्रुमिङ गर्ने काम चाहिँ हामीले गर्दै आएको हो। अब कोभिडको बेलामा पनि हामी डाक्टर सपना कर्ण हुँदै हामी जब चाइनामा कोभिडको चाहिँ लक्षण देखियो त्यति बेला हामी रोल्पाको स्कुल स्कुलमा चाहिँ हात कसरी सरसफाइ गर्ने, मास्क लगाउने कुराहरू चाहिँ हामी गर्दै हिँडिरहेका थियौँ। पछि चाहिँ आयो हाम्रो, पछि चाहिँ फुड ट्यापहरू बनाउँदाखेरि हाम्रा केही दानबहादुर भाइहरू चाहिँ जोडिनु भयो। जो दानबहादुर भाइ हाम्रो अभियानमा जोडिएको थियो ऊ अहिले चाहिँ महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रमा गएर उसले चाहिँ आविष्कारको कामहरू गरिरहेको छ, रकेटहरू बनाउने काम गरिरहेको छ। त्यस्तै हामी प्रतिभाहरूलाई पनि अलिकति उजागर गर्ने, स्पेस दिने, बाहिर ल्याउने भन्ने पनि हो। त्यसो भएको हुनाले यो हामीले सबै गर्नुपर्छ भन्ने होइन। अनि पछिल्लो समयमा हामी यो स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आइसकेपछि यति माग आयो, यति माग आयो, रोल्पाका चाहिँ मूर्धन्य राजनीतिक व्यक्तित्वहरूले पनि यो ठाउँमा पनि गइदिनु पर्यो तपाईँहरू भनेर अनुरोध गरिराख्नु भएको छ। स्कुल स्कुलबाट अनुरोध आइरहेको छ हामीलाई चाहिँ, ठाउँ ठाउँबाट हामीलाई चाहिँ फोन आइरहेको छ, तपाईँहरूले हाम्रो ठाउँमा पनि आइदिनु पर्यो। जब म अघि भन्दै थिएँ जगबहादुर सरको चाहिँ स्कुलमा हामीले स्वेटर वितरण गऱ्यौँ, उहाँबाट चाहिँ फोन गर्नुभयो हामीलाई, हाम्रो स्कुलमा पनि यस्ता बालबालिका छन्, यहाँ पनि स्वेटर वितरण गर्नु पर्यो भने। अनि मैले त्यहाँको साथीहरूलाई भने जसले जसले फोन गर्नुभयो तपाईँहरूसँग एउटा दुईवटा स्वेटर किन्ने तपाईँको सोच छ कि छैन? छ। ल त्यसो भए तपाईँहरू जतिजना हुनुहुन्छ 20-25 जना 50-60 जनालाई न्यानो स्वेटर बाँड्नलाई चाहिँ आवश्यक छ भने तपाईँहरू सबैजना जुटिनुहोस्, कलेक्सन गर्नुहोस्, स्वेटर बाँडिदिनुहोस्। यही हो हामीले गर्न खोजेको। त्यस कारण यो प्रोजेक्ट होइन, कुनै चाहिँ आयोजना होइन, कुनै अफिसबाट हामीले बजेट छुट्याएर वार्षिक बजेटबाट ल्याएर गरेको होइन, यो मनदेखि हो। अहिले पनि हामी बालबालिकाहरूलाई चाहिँ दुई कक्षाका भाइ बहिनीहरूलाई चाहिँ ब्रस निःशुल्क रूपमा वितरण गरिरहेका छौँ, यो उठाएर। अनि यो अभियानमा एकदम सकारात्मक भइसकेपछि हामी स्वयं आफैले पनि खर्च गरिरहेको हुनाले हाम्रो निवर्तमान अध्यक्षज्यूले चाहिँ हामी माथिचरमा चाहिँ सिजनज्यूको आफ्नो नातिहरूको चाहिँ एउटा न्वारनको बेलामा उहाँले एउटा अपाङ्गलाई चाहिँ म स्कुटरको लागि 50,000 डोनेट गर्छु भनेर उहाँले घोषणा गर्नुभयो। त्यो अहिले स्कुटर ल्याउने क्रममा हामी त्यो प्रोसेसमै छौँ र सत्प्रायसले बाँकी रकम जुटाउने भन्ने कुराहरू आएको छ। अनि यति त्यो बालबालिका जो अपाङ्ग बालिका चाहिँ कोटगाउँमा पढ्न आइरहेको तिनलाई सहायता गर्नको लागि अध्यक्षजीले चाहिँ मेरो जन्मदिन भने त्यही घोषणा गरिदिनु भयो, म यति रकम चाहिँ दिन्छु भनेर। त्यो रूपमा चाहिँ हामीलाई फन्डहरू पनि दिइरहेको स्थिति छ। हस्पिटल रोल्पा हस्पिटलले यो हामीले त समन्वय गरिदिएको मात्रै, वातावरण निर्माण गरेको मात्रै हो, सम्पूर्ण रूपमा मेन पावर रोल्पा अस्पतालको छ। यो सम्पन्न गर्नलाई चाहिँ रोल्पा अस्पतालको डाक्टर पूजाको टिम, अन्य त्यहाँको अस्पतालमा कार्यरत अन्य सम्पूर्ण टिमको चाहिँ यो सदाशयता अनि कारणले गर्दाखेरि यो सम्भव भइरहेको छ। मैले चाहिँ यो को हो, के हो, किन यो गरिरहेछ भन्ने पनि नहोस्, कतिपय मान्छेले टिका टिप्पणी गर्छन् होइन, अनेक नकारात्मक हिसाबले। त्यस कारण हामी नकारात्मकलाई जितेर सकारात्मक हिसाबलाई हामी अगाडि बढाउने, सकारात्मकताको र सृजनशीलताको माध्यमबाट मात्रै अघि बढ्न सकिन्छ भन्ने हिसाबले हामी काम गरिरहेछौँ। यति कुरा चाहिँ मैले यहाँहरूलाई राखेँ। बाँकी कुरा चाहिँ हाम्रो मूल काम चाहिँ अहिले चाहिँ दाँत र आँखाको मतलब चेक जाँच गर्ने र दाँत नै उखेल्नु पर्ने भएकोलाई पनि त्यो हाम्रो शिविर भएको हुनाले हामी त्यो गर्छौँ। मैले यति कुरा चाहिँ यहाँहरूलाई राखेँ र तपाईँहरू यत्रो उत्साहका साथ आइदिनु भयो र यहाँको यो सम्पूर्ण रूप स्कुलले पत्राचार गरेर, अस्पताललाई पत्राचार गरेर होइन, विवेशले अनि यहाँको हाम्रो लीला म्याडमको नेतृत्वमा आउनुभएको हाम्रो सम्पूर्ण यहाँको टिचरहरू हुनुहुन्छ, यहाँहरूको न्यानो माया हामीले पायौँ। तपाईँहरूको सदाशयता असल भावनाले नै हामी सफल भइरहेछौँ र यो अभियान गतिमा गइरहेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै मैले सत्प्रयासको बारेमा यति कुरा यहाँहरूको बिचमा चाहिँ निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद।